हेलो निशा, के गर्दै?
को हो र तपाईँ?
को हो र रे? हामी वर्षौँदेखि लभ परेको मान्छे आज आएर को हो र भन्छ।
ल
कहिलेको साथी? पहिला त तिम्रो कोही छैन साथी भन्दै थियो त।
ल, तपाईँ चाहिँ को हो र के? मैले तपाईँलाई चिन्दा त चिन्दिनँ, तपाईँ चाहिँ को हो र के?
हुन त मान्छेहरूले कहाँ चिन्छन् र, राम्रो मान्छे त कहाँ चिन्छन् र? आफ्नै बोयफ्रेन्डलाई चिन्दैन भनेपछि त अब के भन्ने यस्तो मान्छेहरूलाई?
ल कहाँ हामीले चिन्दा चिन्दैन, अनि हामी यहाँ साथी साथी गफ गरेर बसिरहेछौँ, एक्कासी तपाईँ आउनुभयो, को हो र तपाईँ?
को हो र? आफ्नै बोयफ्रेन्डलाई माथि प्रश्न गर्छ। अब मलाई भेट्न बोलाएर त्यत्रो म बिहानदेखि उहाँ कुरेर बसेको बसेँ, उहाँ गणेश चोकमा कुरेर बसे बसेँ, ऊ भने यहाँ इको पार्कमा आएर बसिरहेको रहेछ। के हो तिम्रो पारा? भेट्न एकपट्टि बोलाउने, एकपट्टि आएर बसिदिने?
ल अनि कहाँ कहाँ हामी निशा हो त? ल है ल नि त कस्तो रहेछ मान्छे नि।
अँ निशा होइन, मैले आफ्नो गर्लफ्रेन्ड चिन्दिनँ होला। के हो पारा, कहाँ जानु लाग्यो फेरि? यहाँ बस न। तिमीसँग कति वर्ष हामी ल परेर बसेको मान्छे अहिले आएर चिन्दिनँ अरे।
अनि मलाई तपाईँको नाम नि थाहा छैन, घर थाहा छैन, अब मैले तपाईँलाई चिनेकै छैन त मैले कसरी अब के भन्नु?
अँ चिनेको छैन। तिमी त्यो पल्लो गाउँको होइन, म त्यो वल्लो गाउँको होइन। अस्ति भएर हामी वर्षौँदेखि ल परे होइन, हामी खेतला हिँड्दाखेरि मेलापात गर्दाखेरि ल परे होइन। अहिले ऊ आएर सहर पसेर म गाउँमा हुँदाखेरिमा मलाई बिर्सेको।
ल
यस्तो मन फेर्छ भनेर थाहा भए म पहिल्यै प्रेम नै गर्थेन क्या, पहिल्यै भन्नु पर्दैन यस्तो धोकेबाज मान्छे।
कस्तो मान्छे रहेछ के? ल को मान्छे आएर कस्तो, को हो र तपाईँ?
को हो र तपाईँले? म खड्क होइन, म तिम्रो बोयफ्रेन्ड होइन पहिलाको।
ल को हो र खड्का भने हामीले चिन्दा त चिन्दैन। मेरो बोयफ्रेन्ड चाहिँ मोहन हो, मेरो बोयफ्रेन्ड चाहिँ मोहन हो।
अँ
त्यही हो।
को मोहन? म चिन्दैन नि, को मोहन हो? कहाँको मोहन हो?
अनि मैले नि तपाईँलाई चिन्दैन त।
अहिले आएर तिमीले मन फेरेको थाहा छ नि मलाई। पहिला भने तिमी नै संसार, तिमी बाहेक मेरो कोही छैन, मरे पनि बाँचे पनि सँगै भन्ने। अहिले आएर भने म तिमीलाई नै चिन्दिनँ अरे।
हेर न अस्मिता, को मान्छे के हो, मैले नचिन्नु।
खै कस्तो पागल जस्तै, कस्तो पागल जस्तो,
सायद तपाईँको गर्लफ्रेन्डसँग हाम्रो अनुहार मिल्यो कि, सायद मेरो अनुहार मिल्यो कि, तपाईँ झुक्किनु भयो होला कि।
म आफ्नो गर्लफ्रेन्ड चिन्दिनँ भने।
कस्तो हो र भनेको तपाईँ त। ल तपाईँलाई चिन्दा पनि चिन्दैन, उसले पनि चिन्दैन, मैले पनि चिन्दैन। तपाईँले नाम भनेको नि मिलेन हाम्रो। सरला अस्मिता हाम्रो नाम हच्चुवा त्यत्तिकै।
गाउँमा हुँदाखेरि कुर्ता सुरुवाल लगाएर हिँड्ने मान्छे अहिले सहर आएपछि त घट्टु लगाएर हिँड्न थालेछौ।
हामीले चिन्दैन के तपाईँ को हो के, यत्तिकै हाम्रो दिमाग नतताउनु न भाइ।
मैले आफ्नो गर्लफ्रेन्ड चिन्दैन, रूप मिलिरहेको छ, बोलीचाली सबै एउटै भइरहेछ।
यो मान्छे त साइको पागलै रहेछ है, अहिले चप्पलले हानिदिउँ क्या।
के अरे चप्पल हानिदिन्छु रे। तिमीले मलाई चप्पल हानिदिन्छु भनेको? पहिला माया गरेको मान्छेलाई अहिले हान्नु सक्छौ तिमी?
किन नसक्नु नि, तपाईँ को हो र के? न हामीले तपाईँलाई चिने न हाम्रो भेट कहिले भएको छ। कति जबरजस्ती गर्नु खोज्नुभयो र हामीले चिन्दैन भनेपछि त चिन्दैन चिन्दैन।
जतिसुकै होइन भने त्यो मलाई थाहा छ, म प्रमाणित गरेर देखाउन सक्छु। धेरै त्यो दायाँ बायाँ कुरा नगर, मलाई त्यो मन पर्दैन।
हेर न अस्मिता, यो मान्छे त पागलै हो कि क्या, जति भन्दा पनि मान्दैन। अघि त ताकेको थियो मात्रै, अहिले त हानिदिनु नै पर्छ क्या, हानिदिइहालौँ न।
हानिदिउँ हानिदिउँ।
सरला अस्मिता, तिमीहरूलाई के भयो, किन झगडा गर्दैछ?
हेर्नु न दिदी, यो मान्छे हच्चा न हामीले चिन्नु, उसले हामीलाई गर्लफ्रेन्ड रे, म तिम्रो बोयफ्रेन्ड रे, तिमी मेरो गर्लफ्रेन्ड रे भनेर, फेरि हाम्रो नाम पनि निशा र मन्जरी रे, न हाम्रो निशा मन्जरी हुनु।
हेर्नु है यो मान्छे त्यत्तिकै नि खोजिरहने।
कहाँ हुनु? तिमीहरूको नाम त अस्मिता र सरला पो हो त। अब उनीहरूले होइन होइन भनिरहेको, अब तपाईँले जबरजस्ती गरेर हुन्छ त?
पहिला ल परेको, पछि ऊ सहर आइकन हेर्नुहोस् न, अब उहाँको डिजाइन हेर्नुहोस्, गाउँ हुँदाखेरि कुर्ता सुरुवाल लगाएर हिँड्ने मान्छे सहर आएर यस्तो परिवर्तन भएपछि अनि मलाई नचिने हो क्या। अहिले आएर त्यस्तो भन्नु पाइन्छ? पहिला चाहिँ ल पऱ्यो तिमी संसार, अहिले आएर चिन्दैन भन्ने।
हेर्नु न दिदी, चिन्दै चिन्दैन त, कस्तो साइको पागलै रहेछ हौ यो मान्छे त,
तपाईँहरू जाउँ अब।
कति रिस उठ्ने रहेछ।
जाऊँ हामी त।
हेलो निशा, के गर्दै?
को हो र तपाईँ?
को हो र रे? हामी वर्षौँदेखि ल परेको मान्छे आज आएर को हो र भन्छ।
ल कहाँ नि, कहाँ हामी?
अनि कहाँ म निशा हो त? मेरो नाम निशा होइन नि, मेरो नाम त सरला हो। अनि मेरो साथी हो अस्मिता।
हो छिन छिनमा मन फेर्नेहरूले यस्तो छिनछिनै नाम फेर्छ के। मलाई थाहा थियो पहिल्यै यस्तो गर्छ भने थाहा भए प्रेम नै गर्ने थिएन कि म।
ल आमा,
अनि के हो तिमी त मलाई भेट्न बोलाएर यता आएर बसेको छौ त, को हो यो मान्छे?
ऊ मेरो साथी हो अस्मिता।
कहिलेको साथी? पहिला त तिम्रो कोही छैन साथी भन्दै थियो त।
ल तपाईँ चाहिँ को हो र के? मैले तपाईँलाई चिन्दा त चिन्दिनँ।
हुन त मान्छेहरूले कहाँ चिन्छन् र, राम्रो मान्छे त कहाँ चिन्छन् र, आफ्नै बोयफ्रेन्डलाई चिन्दैन भनेपछि त अब के भन्यो यस्तो मान्छेहरूलाई?
ल कहाँ हामीले चिन्दा त चिन्दैन। अनि हामी यहाँ साथी साथी गफ गरेर बसिरहेछौँ, एक्कासी तपाईँ आउनुभयो। को हो र तपाईँ?
को हो र आफ्नै बोयफ्रेन्डलाई माथि प्रश्न गर्छ। अब मलाई भेट्न बोलाएर त्यत्रो म बिहानदेखि उहाँ कुरेर बसेको बसेँ, उहाँ के अरे के भन्छ अरे गणेश चोकमा कुरेर बसे बसेँ, ऊ पनि यहाँ इको पार्कमा आएर बसिरहेको रहेछ। के हो तिम्रो पारा? भेट्न एकपट्टि बोलाउने एकपट्टि आएर बसिदिने?
ल अनि कहाँ कहाँ हामी निशा हो त? ल है ल नि त कस्तो रहेछ मान्छे नि।
अँ निशा होइन, मैले आफ्नो गर्लफ्रेन्ड चिन्दिनँ होला। के हो पारा, कहाँ जानु लाग्यो फेरि? यहाँ बस न। अनि के हो पारा तिम्रो? भेट्न भने बोलाउने एकपट्टि एकपट्टि हिँडिदिने?
ल होइन कि तपाईँ को हो र? मैले त तपाईँलाई चिन्दा त चिन्दिनँ।
तिमीसँग कति वर्ष हामी ल परेर बसेको मान्छे अहिले आएर चिन्दिनँ अरे। अब अहिले आएर मोबाइल नम्बर पनि थाहा छैन भन्छ, उस्तो पऱ्यो भने मेरो घरै थाहा छैन, मेरो नामै थाहा छैन, जे पनि भन्छ अहिले एकखेरमा तिमीले।
अनि मलाई तपाईँको नाम नि थाहा छैन, घर थाहा छैन, अब मैले तपाईँलाई चिनेकै छैन त मैले कसरी अब के भन्नु?
अँ चिनेको छैन, तिमी त्यो पल्लो गाउँको होइन, म त्यो वल्लो गाउँको होइन। अस्ति भएर हामी वर्षौँदेखि ल परे होइन, हामी खेतला हिँड्दाखेरि मेलापात गर्दाखेरि ल परे होइन। अहिले ऊ आएर सहर पसेर म गाउँमा हुँदाखेरिमा मलाई बिर्सेको
ल मैले तपाईँलाई चिन्दैन के? कहाँ हाम्रो गाउँ अब के भन्ने त, अब हाम्रो गाउँ अब कहाँ शक्तिखोर, अब तपाईँको घर कता हो?
शक्तिखोर। अब अहिले भन्दाखेरिमा अहिले इन्डिया जापान भारत जम्मै भन्छ। अब तिमीले एकछिनमा सबै कुरा भन्छ। यस्तो मन फेर्छ भनेर थाहा भए म पहिल्यै म प्रेम नै गर्थेन क्या, पहिल्यै भन्नु पर्दैन यस्तो धोकेबाज मान्छे
कस्तो मान्छे रहेछ के? ल को मान्छे आएर कस्तो गर्छ भाइ। ल चिन्नु हामीले फेरि अब तपाईँलाई चिन्दा त चिन्दैन, को हो र तपाईँ?
कस्तो गर्छ। को हो र तपाईँले? म खड्क होइन, म तिम्रो बोयफ्रेन्ड होइन पहिलाको।
ल को हो र खड्का भने हामीले चिन्दा त चिन्दैन।
त्यत्रो फोनमा बोल्यो, त्यत्रो माया बढी बसियो, त्यत्रो प्रेम बसियो, अहिले आएर चिन्दैन भन्छ। अचम्म छ।
सरी चिन्दैन तपाईँलाई हामीले। अब मेरो त अर्कै बोयफ्रेन्ड छ, सरी है तपाईँलाई मैले चिन्दा पनि चिन्दैन, को हो र?
को बोयफ्रेन्ड, को बोयफ्रेन्ड? पहिला त म तिमी बाहेक मेरो कोही छैन, तिमी नै मेरो संसार भन्थ्यो, अहिले फेरि आएर अर्को बोयफ्रेन्ड छ। के हो पारा तिम्रो यो?
मेरो बोयफ्रेन्ड चाहिँ मोहन हो।
अँ
त्यही हो।
को मोहन? म चिन्दैन नि, को मोहन हो? कहाँको मोहन हो?
अनि मैले नि तपाईँलाई चिन्दैन त,
अँ हुनु त अब नयाँ ल परिस त पुरानोलाई कहाँ चिन्छ त? केटीहरूको बानी यस्तै हो, मलाई थाहा छैन र?
मैले चिन्दिनँ के तपाईँलाई त, मैले चिन्दै चिन्दिनँ, को हो र के तपाईँ?
अँ त मलाई थाहा छ। ठिकै बोल्ने हो म। अब मलाई भेट्न डाकेको मान्छे अब किन यहाँ बसिरहेको त? जाउँ घुम्न, अब कतै भए नि अब घुम्न त बसौँ न कतै बसी।
होइन होइन, हामी त कतै नजाने, अब घर जाने हामी। मेरो बोयफ्रेन्डलाई मैले पर्खिरहेको हो, तपाईँलाई मैले चिन्दा पनि चिन्दिनँ। मेरो बोयफ्रेन्ड आउँदै हुनुहुन्छ मलाई भेट्नलाई।
अहिले आएर तिमीले मन फेरेको थाहा छ नि मलाई। पहिला भने तिमी नै संसार, तिमी बाहेक मेरो कोही छैन, मरे पनि बाँचे पनि सँगै भन्ने, अहिले आएर भने म तिमीलाई नै चिन्दिनँ अरे।
हेर न अस्मिता, को मान्छे के हो, मैले नचिन्नु।
खै कस्तो पागल जस्तो के त्यतिकै नै आएर परेर हो।
को अस्मिता? उसको नाम मन्जरी होइन?
होइन कहाँ मन्जरी हो त, ऊ मेरो साथी अस्मिता हो।
अँ होइन, अस्ति भर्खर मन्जरी भन्यो भने त्यो मैले
कहाँ हुनु हाम्रो नाम त्यो होइन?
कहाँ अनि तपाईँसँग हामी भेटेकै छैन, कसरी मन्जरी निशा कसरी भयो त?
भेटेको छैन अरे। ल हेर, भेटेकै छैन अरे। गाउँमा हुँदा त्यत्रो सँगसँगै बसेको मान्छे भेटेकै छैन र जीवनमा कहिले देखेकै छैन। अब पहिलोचोटि देखा नि भन्नु मेरो मान्दैन अहिले तिमीले अहिले भर्खर।
हो त, मैले तपाईँलाई जीवनमा पहिलोचोटि नै देखेको हो।
हो
अब तपाईँको घर कता हो, मैले तपाईँलाई चिने पनि छैन।
तिमीसँग म कतिचोटि डेटिङ गयो, कति कति ठाउँमा घुम्न गयो, कतिचोटि हामी सँगसँगै फिल्म पनि हेर्न गयो, अहिले आएर चिन्दैन भनिदिने तिमी अचम्म।
कस्तो रहेछ के तपाईँ त, न मैले चिन्नु तपाईँलाई, कस्तो रहेछ भाइ, कति रिस उठ्ने रहेछ मान्छे, पागलै रहेछ।
रिसै उठे पनि मायाले उठ्यो पनि पहिला भने अब ल परेको हो, मन परेको हो, तिमीले पनि मलाई मन पराएको हो, मैले पनि मन परेको हो, तिमीले अहिले आएर मन फेरेर त अब रिस त उठिसै उठिहाल्छ नि।
कस्तो साइको रहेछ कि हेर न अस्मिता मान्छे तपाईँ।
अघि कस्तो पागल रहेछ र भने।
मलाई बोलाएर अन्त अन्त आफू डुलेर हिँड्ने, अझ मलाई पागल भन्ने अचम्म।
ल प्लिज के, मैले तपाईँलाई चिन्दिनँ के, ल प्लिज तपाईँ को हो के, मैले चिन्दै चिन्दिनँ।
केटीहरूको बानी नै यस्तो हो क्या, टाउको खाने दिमाग खाने मात्रै। अचम्म छ। हिजो ल परेर आज चिन्दिनँ भन्छ, अब फेरि भोलि आज कोसँग ल परेको छ, फेरि अर्को मान्छे भेटेपछि फेरि उसलाई नि म तँलाई चिन्दिनँ भनिन्छ।
होइन के, तपाईँलाई मैले चिन्दै चिन्दिनँ, अब मैले के भन्नु त ल?
त्यही त मैले भनिहालेँ नि, केटीहरूको मान्छे मन फेर्ने हुन्छन् के।
यस्तो मान्छेलाईसँग किन म भेट भएछु, किन ल परेछु, पहिल्यै थाहा भए त लभै पर्ने थिएन म।
तपाईँलाई कसले चाहिँ लभ पर्नु भनेको थियो र?
कसले चाहिँ ल पर्नु भन्थ्यो र? अघि भर्खर चिन्दिनँ भनेर अहिले चाहिँ कसले चाहिँ ल पर्नु भन्थ्यो र अरे? यो त पहिला ल परेर पछि छोडे जस्तो कुरा होइन भने, अघि भर्खर चिन्दिनँ भने अहिले भर्खर कसले चाहिँ ल पर्नु भनेको थियो र अरे?
होइन, अब यस्तो नि त, अब सायद तपाईँको गर्लफ्रेन्डसँग हाम्रो अनुहार मिल्यो कि, सायद मेरो अनुहार मिल्यो कि तपाईँ झुकिनु भयो होला कि।
म आफ्नो गर्लफ्रेन्ड चिन्दिनँ भने तिमीले पनि मलाई बिर्स्यौ होला नि। अब सहरमा अब बाइसिएर हरेक मान्छे भेटिन्छ नि, अनि गाउँको मान्छे त कहाँ सम्झिन्छ त? म तिमीलाई चिन्दिनँ
ए अनि तपाईँ चाहिँ को हो क्या? मैले चिन्दै चिन्दिनँ तपाईँलाई प्रभु।
कतिचोटि भन्नु। अब म खड्क हो भनिरहेको छु, चिन्दैन भन्छ। अब सीताको अगाडि गएर रामको हो भनेर सोधेर हुन्छ भने अचम्म कुरा गर्छ भने। रामले सीता चिन्दैन, सीताले राम चिन्दैन, मैले तिमीलाई चिन्दैन, तिमीले पो मलाई नचिने त।
मैले त तपाईँलाई चिन्दै चिन्दिनँ के, को हो क्या तपाईँ? जबरजस्ती नगर्नु न भाइ।
जबरजस्तीको कुरो छैन, पहिला लभ परेको मान्छे हो। अब
कस्तो हो र भनेको तपाईँ त ल तपाईँलाई चिन्दा पनि चिन्दैन, उसले पनि चिन्दैन, मैले पनि चिन्दैन, तपाईँले नाम भनेको नि मिलेन हाम्रो। सरला अस्मिता हाम्रो नाम हच्चुवा त्यत्तिकै
मैले अस्ति भर्खर भेटेर अस्ति नै सोद्धाखेरिमा किन निशा तिम्रो साथी को हो भन्दाखेरिमा मन्जरी भन्दै थियो। अहिले फेरि उसले भन्छ नि, नाम फेरेछ।
होइन कि तपाईँसँग हामी भेट भएकै छैन, मैले तपाईँलाई चिन्दै चिन्दिनँ, अझसम्म मैले भेटेकै छैन, कसरी भन्यो कि हामीले?
अब यहाँ त्यस्तो धेरै कुरा नगरेर नबसौँ। अनि के हो तिमी त गाउँमा हुँदाखेरि कुर्ता सुरुवाल लाएर हिँड्ने मान्छे, अहिले सहर आएपछि त घट्टु लाएर हिँड्न थालेछौ, छोटो छोटो लुगा लाएर हिँड्न थालेछौ। के यो जमाना फेरे अनुसार मान्छे पनि फेरेको, मन फेरेको?
हामीले चिन्दैन के तपाईँ को हो के? यत्तिकै हाम्रो दिमाग नतताउनु न भाइ।
अन्त गाउँमा कुर्ता सुरुवाल लाउने मान्छेले सहर आएर कट्टु लाउन थालेपछि अब कहाँ चिन्छ त मान्छेलाई? ठाउँको ठाउँ त बिर्सिहाल्छ नि।
अनि तपाईँले खोजेको मान्छे होइन त हामी। अब तपाईँले खोजेको तपाईँको गर्लफ्रेन्डको अनुहार त म्याच होला, तर हाम्रो तपाईँसँग हाम्रो भेट पनि भएको छैन अनि हाम्रो नाम पनि मिल्दैन।
किन नमिल्नु? मैले आफ्नो गर्लफ्रेन्ड चिन्दैन, रूप मिलिरहेको छ, बोलीचाली सबै एउटै भइरहेछ। अनि तिमी आफू अहिले आएर म चिन्दैन, म मिल्दैन, म तिम्रो बुढो अर्को गर्लफ्रेन्ड होला तिम्रो, त्यसमा मेरो केही कुरा मिल्नु गयो होला भनेर हुन्छ। स्वयं तिमी हो त अहिले आएर नाम फेरेको तिमीले। पहिला भने तिमी नै मेरो लागि तिमी संसार, तिम्रो लागि म भन्ने, अहिले आएर चाहिँ नाम फेरेर मेरो नाम यो होइन त्यो हो, त्यो होइन त्यो हो। भोलि आएर तिमीले अर्को केटालाई पनि भन्दैला अरे मेरो नाम त्यो होइन अर्कै हो भन्दैला अरे।
यो मान्छे त साइको पागलै रहेछ है, अहिले चप्पलले हानिदिउँ क्या।
के अरे चप्पल हानिदिन्छु रे, तिमीले मलाई चप्पल हानिदिन्छु भनेको? पहिला माया गरेको मान्छेलाई अहिले हान्नु सक्छौ तिमी?
किन नसक्नु नि, तपाईँ को हो र के? न हामीले तपाईँलाई चिने न हाम्रो भेट कहिले भएको छ। कति जबरजस्ती गर्नु खोज्नुभयो र हामीले चिन्दैन भनेपछि त चिन्दैन चिन्दैन।
मैले तिमीलाई अरू कुरा बाँकी कुरा छोड्नु, मैले तिमीलाई मन पराएको माया गरेको हिजो पनि गर्थेँ, आज पनि गर्छु र आउने दिनमा पनि गरि नै रहन्छु। यो निरन्तर चलिरहने कुरा हो। माया भन्ने कुरा कुनै निश्चित सीमामा हुँदैन, यसको कुनै निश्चित सीमा छैन। यदि तिमीलाई अब तिमीले मलाई नै बिर्स्यो नामै फेरेछौ, अब तिमीले चप्पलले हान्छ जेले हान्छ ल हान ल, म सहनु तयार छु, तर तिमीलाई माया गर्नु म छोड्दिनँ।
यस्तो जबरजस्ती चाहिँ नगर्नु, तपाईँलाई हामीले चिन्दा नि चिन्दैन। हेर्नु
मलाई थाहा छ तिमीहरूको नाम निशा र मन्जरी नै हो। तिमीहरूले नाम जतिकै चेन्ज गरे पनि म तिमीहरूलाई चिन्छु, तिमीहरूले मलाई नचिन्ने होला, तर त्यसरी ढाँट्न पाइँदैन। तिमी मेरो गर्लफ्रेन्ड हो, त्यो मलाई 100% थाहा छ। त्यसरी ढाँटेर चाहिँ हिँड्न पाइँदैन। हेर
अघि त ताकेको थियो मात्रै, अहिले त हानिदिउँ नै क्या, रिस उठाउँछ।
धेरै दायाँ बायाँ कुरा गर्नु पर्दैन, मलाई थाहा छ तिमीहरू मन्जरी र निशा नै हो भनेर। तिमी मेरो गर्लफ्रेन्ड हो त्यो मलाई थाहा छ। तिमीले जतिसुकै तिमीहरूले नाम फेर, जतिसुकै नाटक गर, जतिसुकै होइन भन, त्यो मलाई थाहा छ, म प्रमाणित गरेर देखाउन सक्छु। धेरै त्यो दायाँ बायाँ कुरा नगर, मलाई त्यो मन पर्दैन।
हेर न अस्मिता, यो मान्छे त पागलै हो कि क्या, जति भन्दा पनि मान्दैन। अघि त ताकेको थियो मात्रै, अहिले त हानिदिनु नै पर्छ क्या, हानिदिइहालौँ न।
हानिदिउँ हानिदिउँ।
खै सरला अस्मिता, तिमीहरूलाई के भयो, किन झगडा गर्दैछ?
हेर्नु न दिदी, यो मान्छे हच्चा न हामीले चिन्नु, उसले हामीलाई गर्लफ्रेन्ड रे, म तिम्रो बोयफ्रेन्ड रे, तिमी मेरो गर्लफ्रेन्ड रे भनेर, फेरि हाम्रो नाम पनि निशा र मन्जरी रे, न हाम्रो निशा मन्जरी हुनु।
हेर्नु है यो मान्छे त्यत्तिकै नि खोजिरहने।
कहाँ हुनु? तिमीहरूको नाम त अस्मिता र सरला पो हो त।
होइन होइन, तपाईँले त मलाई चिन्नुहुन्छ नि, उहाँले मलाई अहिले पहिला हामी त्यस्तो रिलेसनमा बसेर अहिले हामीलाई मलाई चिन्दैन रे, तपाईँले त चिन्नुहुन्छ नि मलाई।
मैले तिमीलाई त चिन्छु, तर तिमीहरूको के नाता छ र?
पहिला लभ परेको अहिले आएर चिन्दैन अरे, अचम्म छ मान्छे, हेर्नुहोस् न।
अनि कहाँ हामीले तपाईँलाई चिन्छ त हो, अनि नचिन्नु ह हच्चा, मान्छेको यतिकै दिमाग तताउनुहुन्छ त भने।
अब हेर्नुहोस् न, म भने उसलाई उसको लागि भन्दा त्यत्रो गाउँबाट ढाएर आउने, ऊ भने यहाँ नजिक आइकन म तिमीलाई चिन्दिनँ अरे, के बनाइयो?
अब त्यो तपाईँहरू दुईजनाकै कुरा गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने त थाहा भएन, तर उनीहरूको नाम चाहिँ अस्मिता र सरला नै हो है।
होइन, उसले मलाई भनेको उसको गाउँदेखिको नाम नै निशा नै हो, उसले मलाई यहाँ आएर फेर्या होला सायद, नत्र भने उसको नाम त निशा नै हो।
त्यो त अब थाहा भएन। खासमा उनीहरूको नाम अस्मिता र सरला हो पहिल्यैदेखि नै। तपाईँको मान्छे चाहिँ फेस चाहिँ एउटै होला, तर मान्छे चाहिँ फरक होला नि त।
होइन, मैले आफ्नो गर्लफ्रेन्ड चिन्दिनँ भने तपाईँले पनि के तपाईँले आफ्नो बाबुआमा चिन्दैन भने, तपाईँले बाबुआमा जतिसुकै रूप फेऱ्यो भने जतिसुकै परिवर्तन चिन्छ नि, मैले पनि आफ्नो गर्लफ्रेन्ड चिन्दैन भने चिनिहाल्छु नि आफ्नो मान्छे त।
भए तापनि अब एउटै हुन सक्ला अरे, अब फरक होला नि त। अब उनीहरूले होइन होइन भनिरहेको, अब तपाईँले जबरजस्ती गरेर हुन्छ त?
पहिला ल परेको पछि ऊ सहर आइकन हेर्नुहोस् न, अब उहाँको डिजाइन हेर्नुहोस्, गाउँ हुँदाखेरि कुर्ता सुरुवाल लगाएर हिँड्ने मान्छे सहर आएर यस्तो परिवर्तन भएपछि अनि मलाई नचिने हो कि? अहिले आएर त्यस्तो भन्नु पाइन्छ? पहिला चाहिँ ल पऱ्यो तिमी संसार, अहिले आएर चिन्दैन भन्ने।
हेर्न चिन्दै चिन्दैन त, कस्तो साइको पागलै रहेछ हौ यो मान्छे त,
तपाईँहरू जाउँ
कति रिस उठ्ने रहेछ।
जाऊँ हामी त।
अब मेरो बहिनी पख्नु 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 पख्नु,
फेरि के भयो?
नरिसाउनु होला होइन, यो हामीले एउटा रमाइलो गरेको प्राङ्क गरेको, तपाईँहरूले याद गर्नु भएन होला होइन। के अरे हामीले रमाइलोको लागि मात्रै गर्नु खोजेको, रमाइलो नै गरेको। मैले तपाईँहरूले के के बोलेँ त्यसको लागि सरी भन्न चाहन्छु। तपाईँहरूले याद गर्नु होला, हामीले क्यामेरा गरिरहेका छौँ, यसको लागि रमाइलो मात्रै हो, तपाईँहरूले केही अन्यथा नलिदिनु होला।
ए अब के भन्ने त हामीले,
हामी मिडियाकर्मी हौँ, हामी एकचोटि चाहिँ तपाईँहरूसँग प्राङ्क गरियो, तपाईँहरू आफ्नो ठाउँमा आफैले कुरा गरिरहनु भएको थियो, त्यो बेलामा मैले आएर डिस्टर्ब गरेँ होला, तपाईँहरू नरिसाइदिनु होला होइन। एकचोटि हाम्रो मिडियातिर हेरेर हाई गरिदिनु न, हाई भन्नु न।
के भन्ने त? हाई।